न्यू भिडियो न्यू टपिकमा लिएर आएको छु। र आशा विश्वास छ कि हजुर सन्चै हुनुहुन्छ र हजुरको परिवार। टपिकतिर लग्छु हजुरलाई। र एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो च्यानल राम्रो लाग्यो र मेरो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीलाई सेयर गर्नु, लाइक गर्नु र सब्सक्राइब गर्नु र बेल आइकन दबाउनु। यसले के हुन्छ कि म फेरि यस्तै खालको भिडियो राख्यो भने नेटमा हजुरले सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। र यो गर्दाखेरि लाइक र सब्सक्राइब गर्दाखेरि हजुरलाई केही पैसा लाग्ने छैन, एकदमै फ्री नै रहन्छ। र हस् त म आज हजुरलाई साथी कि हजुरले चाहिँ कसरी ब्लक गर्ने कसैलाई आफ्नो साथीलाई र फेरि चाहियो भने आफ्नो साथीलाई कसरी अनब्लक गर्ने। पहिलाको ईमोको थियो त्यो सिस्टम बेग्लै थियो र अहिले अपडेट लिएछ, त्यसको फेरि डिफ्रेन्ट भएर छ है। पहिलाको जस्तो हेर्नमा आउन्न, एकाउन्ट पुरै सबै थोक चेन्ज भएको छ। त अपडेट लिएछ, त्यही भएर म चाहिँ यो भिडियो बनाउन खोजेको छु है। धेरै साथीले आउँछ भने ती चाहिँ यो भिडियो बन्द गरिदिनु, किनकि हजुरको टाइम पास त्यतिकै हुन्छ। हजुरले आउँछ भने गए होइन, जरुरी छैन भिडियो हेर्न। र हजुरले आउन्न भने प्लिज यो पुरै भिडियो हेर्नु, बल्ल गएर हजुरले सिक्न सक्नुहुन्छ। र राम्रो लाग्यो भने हजुरले आफ्नो साथीलाई पनि सेयर गर्नु। हस् त सबभन्दा पहिला हजुरले आफ्नो टपिकतिर जाउँ। त हजुरले एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर ईमोमा जानु। ईमोमा गएर मानौ म हजुरलाई म आफ्नो एउटा साथीलाई ब्लक गर्दैछु। त हजुरले थाहा नै छ, ब्लक गर्नका लागि माथिल्लो सबभन्दा पहिलो साथी छ उसलाई म ब्लक गर्दैछु। प्रेस यसो गरेको प्रोफाइलमा म गएको है, प्रोफाइलमा गएर ब्लक तल लेखेछ, मैले यसलाई ब्लक गरिदिएँ है, ब्लक गरिदिएँ। अब हेर्नु यसमा ऊ सो गर्दैन किनकि मैले ब्लक गरिदिएको। अब यसलाई खोल्नका लागि के गर्नुपर्छ हैन, खोल्नका लागि हजुरलाई ती तलको तिनवटा धर्को दिएछ त्यसमा क्लिक गर्नु र यसरी सेटिङको अप्सन देखाउँछ हैन, ती सेटिङमा क्लिक गर्नु। र पहिला चाहिँ एड फ्रेन्डमा गएर हुन्थ्यो, तर अहिले एड फ्रेन्ड चाहिँ तिनीहरूलाई धेरै अप्सन चाहिँ हटाइदिएको छ हैन। तर अहिलेको टाइमको हिसाबमा हैन, यसरी सेटिङमा क्लिक गरेपछि हजुरले यसरी ईमो एकाउन्ट सेटिङ हेराउँछ, notification, privacy, general, about us. त हजुरलाई म चाहिँ डाइरेक्ट प्राइभेसीमा लग्दैछु, प्राइभेसीमा क्लिक गर्नु। र प्राइभेसीमा क्लिक गरेपछि हजुरलाई यसरी हेराउँछ, avatar, last seen, read receipt, real time chat र ब्लक कन्ट्याक्ट। त हजुरले ब्लक कन्ट्याक्टमा जानु। हजुरले ब्लक कन्ट्याक्टमा जाने बित्तिकै हजुरले जतिजनालाई ब्लक गर्नुभएको छ आफ्नो मोबाइलमा त्यो सबैलाई यहाँ सो गर्छ। जस्तै मैले दुईजनालाई ब्लक गरेको, हजुरको सामनेमा एउटा मैले एसएस फुलवालालाई ब्लक गरेको र एउटा म पहिला नै ब्लक गरेको थिएँ। त पहिलावालालाई म त अनब्लक नै गर्ने छैन हैन, ब्लक नै राख्छु। तर म अर्कोलाई अनब्लक गर्दैछु है, ब्लकबाट अनब्लक गर्दैछु। अनब्लकमा क्लिक गर्नु, फेरि अनब्लकमा क्लिक गर्नु। अब ती आफ्नो साथीको अनब्लक भयो। अब फेरि उसको मोबाइलबाट फोन आउँछ जान्छ हैन। र पहिला ब्लक गरेपछि हजुरको नआउन्न थियो न जान्न थियो हैन। यसरी हजुरले आफ्नो हैन ब्लक गरेको साथीलाई फेरि अनब्लक गर्न सक्नुहुन्छ। र हस् त यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशा छ विश्वास छ कि धेरै राम्रो लाग्यो होला। ती आशा विश्वासको साथमा फेरि अर्को टपिकमा म छिटै नै छिटै लिएर आउने नै छु। फेरि आजको लागि यति नै, हस् त बाई बाई।